कालञ्जर पर्वतमा गएर मृग भएर जन्मिए। अब यति बुझौँ है त, मर्ने बेलामा जे को सम्झना आयो हाम्रो जुनी त्यही हो। जीवनभरि भजन गरेको छ, कथा भनेको छ, सुनेको छ भनेर हो रहेछ त, मर्ने बेला फ्याट्टै एउटा सम्झ्यो भने गए गए नि जिन्दगी सिद्धियो। मर्ने बेलाको लागि तयारी त हो नि। जीवनभरि चाहिँ कथा सुनेको छौँ, भनेको छौँ, भजन गाएको छौँ, अब मर्ने बेला फ्याट्टै एउटा एक थरी आइदियो भने गयो, आउँदैन र सिद्धिमिति मर्ने बेलामा भगवानको नाम चाहिँ। देहावसान समय चित्ते यदि यदि विभावयते तत्तदेव भवे जीवन इत्येवं जन्म कारणम्। वेदले के भन्छ भने देहावसानका समयमा जे सम्झ्यो हामी त्यही हुन्छौँ। जीवनभरि हामीले जे कर्म गरेका हुन्छौँ अन्त्यकालमा त्यसैको याद हुन्छ। जीवन हाम्रो केमा बित्यो त, जीवन केमा बिताइराखेका हुन्छ, मर्ने बेलामा त्यसैको याद हुन्छ। एउटा उदाहरण बताउँ है त। एकजना बाणा रहेछन्, सुन बनाउने बाणा। उनको जीवन केमा बित्यो? सुन बनाउँदा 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 वृद्ध भएछन्, मर्न आँटे। अन्त्य अवस्था आयो। आइसकेपछि अब बोली रोकिन आँटिसकेको छ, छोराहरू डराए। अब पिताजीलाई तैपनि डाक्टर बोलाएर हुन्छ कि अब हस्पिटल लान सकिँदैन, घरमै बोलाउनु पर्यो भनेर हस्पिटल गएर डाक्टरलाई बोलाएछ। बोलाएर ल्याए। डाक्टरले यसो हेरे, बिरामी जाँच गर्दा त ज्वरो कति पुगेछ, 104, 4भन्दा माथि नाग्न लागिसकेको रहेछ। डाक्टरले भने, हे बाबु हो, अब तिम्रो पिताको अब धेरै राम्रो लक्षण छैन, 104 पो पुगिसकेको रहेछ भन्नुभयो। अब बिरामीको कान चाहिँ केमा परेछ भन्दा 104 मात्रै सुनेछ। 104 भनेपछि उनको चिन्तन चाहिँ के रहेछ भन्दा सुनको भाउ मात्रै विचार गरेर बसेका रहेछन् बिरामी। हे बाबु हो, मैले 80 रुपियाँमा किनेको थिएँ त्यो सुन, अब 104 भाउ पुग्यो भए त बेच्या बेच्या भन्दा बुढो मरे। सके 104 मात्रै सुन्यो भने चिन्ता नै त्यही थियो नि। अन्तिम अवस्था शरीर जान आँटिसके पनि त्यो सुनको मूल्य बढ्यो कि छैन होला, बढ्यो कि छैन होला भनेर चिन्तन गरेर बस्यो। उनले त डाक्टर शरीर छुट्न आँटिसक्यो, डाक्टर डराएर 104 ज्वरो भनिदिएका छन्। उनले भने सुनको भाउ 104 पो पुगेछ, अब बेच्या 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 भन्दा भन्दै बुढो मऱ्यो। के हुँदो रहेछ? हाम्रो जीवन जेमा बित्छ अन्त्यकाल त्यसैको चिन्तन गर्ने हो। जब हामी ओछ्यानमा पर्छौँ नि, हाम्रो अवस्था के हुन्छ ठेगान छ? वर्षौँ न ओछ्यानमा थलिने पो हो कि न फ्याट मर्ने हो, ठेगान त छैन नि, न वर्षौँ। यो शरीर त किराको भण्डार भनेको छ, महिनौ वर्षौँ ओछ्यानमा पऱ्यो भने त यो शरीरमा त किरा फर्न थाल्दैन, अलिअलि अलिअलि पर्छ नि। हाम्रो प्रारब्ध के छ, भाग्य के छ, लेखान्तर के छ, भोग्नु छ। त्यही भएर देहावसान समय चित्ते यदि यदि विभावयते तत्तदेव भवे जीवन इत्येवं जन्म कारण। भरतजीले मृगलाई पाल्नुभयो, त्यो राम्रो गर्नुभयो, तर मनमा मृगको पाठो राख्नुभयो, त्यो चाहिँ राम्रो गर्नु भएन। मनमा चाहिँ त्यस्ता कुरा राख्ने होइन। आजकल हेर्नुहोस् न, हामी के गर्छौँ, अलि धन भयो भने के गर्छौँ, एउटा सानो चखमाले कुकुर कालु भनेर ल्याएर पाल्छौँ नि, देख्छौँ। हेर्नुहोस्, भोजन गर्न आए बेला पनि त्यो कालो कुकुर भन्यो छेउमा राख्यो, सँगसँगै खायो, अनि गाडीमा पनि लिएर हिँडेको देख्छौँ। अब अन्त्य अवस्था के होला त, ल सोच्नुहोस् त। आफ्ना छोराछोरी चाहिँ बाहिर हुनुहुन्छ, घरमा चाहिँ भयो कि भएन बिल्लीबाट नपाल्नु भनेको होइन उहाँ, किनभने कुकुर पनि त हाम्रो यमराजको दूत हो, नराम्रो होइन। तर जन्मै बिगार्ने गरी चाहिँ आफू माया लाग्दैन बिचरा। त्यो एक दिन गयो भने त्यसले के खाएर त्यो मेरो कालु, मेरो कालु होइन प्रभा दिदी, के खायो होला, बितिसक्यो होला खुवाउनलाई। त्यही भएर के भनेको छ भन्दा अतिशय चाहिँ प्रेम कसैलाई पनि नगर्नु, गर्नु कसलाई, जुन कुरोले हाम्रो कल्याण हुन्छ। प्रेम गर्ने भनेको भगवान्देखि बाहेक अरू कोही पनि होइन। कालञ्जर पर्वतमा मृग भएर जन्मिए भरतै। त्यसपछि के भयो, अब जाति स्मरण चाहिँ भयो, पूर्वजुनीको याद आयो, म पहिला भरत थिएँ, काली गण्डकीको तीरमा तपस्या गर्न जाँदाखेरि त मेरो जन्म बिग्रेर अहिले म मृग भएँ। सुकाए शरीर, नदीमा शरीर डुबाए, पात मात्रै खाएर नखाइकन अब मृग जुनीलाई पनि त्यागे भरतजीले। जातिस्मर भयो। त्यसपछि के भयो भन्दा अब तेस्रो जुनी, भरतजीको दोस्रो जुनी मृगको भयो, तेस्रो जुनी कहाँ गए त भन्दा अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जुम्ल्याहा एक छोरा एक छोरी मध्ये एक छोरा भएर जन्मिए। जुम्ल्याहा मध्ये छोरा चाहिँ जड भरत भएर जन्मिए। नामै जड भरत, हेर्नुहोस्, जडवत आचरण जसको छ उनको नाम हो जड भरत। हाम्रो यो श्रीमद् भागवतले दुईजनालाई उत्तम भक्त भनेर तोकेको छ। दुईजना उत्तम भक्तमा एकजना हो जड भरतजी, अर्को उत्तम ब्राह्मण, अर्को सुदामाजी। आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी, चार प्रकारका भक्त हुन्छन्। चार प्रकारका भक्तमध्ये जड भरत र सुदामाजी चाहिँ ज्ञानी भक्त। प्रहलादजीलाई पनि ज्ञानी भनेर तोकेको छ, किनभने ज्ञानी भक्तका लागि कुनै पनि कर्म बाँकी रहेको हुँदैन। त्यही भएर जड भरतजीले वाणीलाई विश्राम गर्नुभएको थियो, बोल्नुहुन्थेन। धेरै बोल्नेसँग भगवान खुसी हुनुहुन्न। यो विचार गरौँ है, कसैको बानी हुन्छ नि, सुन्न चाहेको हुँदैन भन्या छ भन्या छ, कसैले सुन्नै चाहेको हुँदैन भन्या छ भन्या छ, मेरो कुरो सुन्नुहोस् न भन्छन् है। कुरो तात्विक कुरो भए त सुन्नु हो नि, त्यो के अर्थ छैन। धेरै सुन्ने थोरै बोल्ने, भगवानका भक्त कम बोल्छन्। जुन हामीले बोल्दाखेरि अरूको हित हुन्छ, कल्याण हुन्छ भने बोल्ने, नत्र मौन रहने। मौन पनि तप हो, तपस्या हो, साधना हो। यो तपस्या जति कम बोल्छौँ त्यति शक्ति बढ्छ। धेरै बोल्दाखेरि शक्ति सञ्चय हुँदैन। साधना गर्ने साधकहरू थोरै बोल्छन्। भरतजीले बोली नै विश्राम गर्नुभएको थियो। अब ब्राह्मण पिताजीलाई चाहिँ चिन्ता पऱ्यो, अब ज्ञानी, जन्मजात ज्ञानी भएर जन्मनुभयो भरतजी, जड भरतजी। उहाँले प्राप्त गर्नुपर्ने कुरो पाइसकेपछि अब के को संसारमा केही वास्तै थिएन भरतजीलाई, जड भरतजीलाई। दाजुहरूले चाहिँ यो लाटो छ, यो बौला छ, यो पागल छ भनेर अलि वास्ता गर्दैन थिए। पिताजीलाई चाहिँ चिन्ता पऱ्यो, यो छोरो सोझो छ, के गरी गरी खाला होइन। अब बाबालाई त छोरो मूर्खै भए पनि, कामै नलाग्ने पागल भए पनि, ज्ञानी भए पनि दुइटै सबै छोरामा उति नै माया हुन्छ। 4 महिना चाहिँ त्रिपदी गायत्री मन्त्र पढाउनु भयो, एउटा मन्त्र पनि उच्चारण गर्नु भएन। किन उच्चारण गर्नु भएन भन्दा अब यो मन्त्र चाहिँ वेदान्तको लागि, वेदान्तीको लागि मात्रै उपनिषदले बताइदिएछ। कस्तो भएछ भरतजीको भने, जड भरतजीको, अरूले त फेरि होइन कर्म नगर्दाखेरि त दोष लाग्छ भनेपछि के भएको छ भने जड भरतजीले एउटा पनि कर्म गर्नुहुन्थेन, मन्त्रै त जप्नु भएन पिताजीले दिनुभएको एउटा मन्त्र 4 महिनासम्म उच्चारण गर भन्दा बोल्नै भएन, आवाजै निकाल्नु भएन। मृता मोहमयी माता जात बोधमय सुतः सुतकदय सम्प्राप्तौ कथम सन्ध्यामुपास्महे।
सुतकद्वय सम्प्राप्तौ महे।
वेद यो उपनिषदले यो मन्त्र भनेको छ। ज्ञानीको के हुन्छ अरे भन्दा ज्ञानी भक्तको चाहिँ मृता मोहमयी माता, जडभरतजीको मोहमयी आमा मरेकी हुनाले जुठो छ। ज्ञानमय, अब मोहमयी आमा मर्ने बित्तिकै ज्ञानमय छोरो जन्मिएको, जात बोधमय सुतः भनेको ज्ञानमय छोरो जन्मिया छ, सुतक पनि छ।
बोधमयी सुतः
जुठो सुतक के ठाउँ भएको बेला कसरी सन्ध्यावन्दन हुन्छ? हुन्छ। सुतक द्वय सम्प्राप्तौ कथम सन्ध्यामुपास्महे।
महे।
मोहमयी आमा किन ज्ञानीहरूले किन कर्म ज्ञानीको छुटेको हुन्छ त भन्दा मोहमयी आमा मर्या हुनाले सुतक लाग्या हुन्छ, के जुठो लाग्या हुन्छ।
जुठो।
मोहमयी आमा मरेको हुनाले जुठो लाग्या हुन्छ, अब ज्ञानमय छोरो जन्म्या हुनाले सुतक लाग्या हुन्छ। जन्म र मरण छ यहाँ। मोह चाहिँ मर्यो, ज्ञान जन्मियो।
त्यही भावनाले दुईटै जुठो सुतक परेको बेला अब ज्ञानीको कर्म न त कर्म गरे फलै बन्छ, अब कर्म जे जे गरे पनि ज्ञानीको कुनै वास्ता हुँदैन। के हुन्छन्? पागल हुन्छ। ज्ञानमा पागल भएका व्यक्तिहरू कस्ता हुन्छन् भने हृदाकाश चिदादित्य सदा भासति भासति नास्तमेति न चोदेति कथम सन्ध्यामुपास्महे। हृदय रूपी चैतन्य रूपी आकाशमा चाहिँ यो चैतन्य रूपी प्रकाश उदाएको छ। सन्ध्या बन्दन भनेको गर्ने भनेको सूर्य नउदाउँदै र सूर्य अस्त हुनुभन्दा अगाडि हो। अब सूर्य खालि उदाएको छ उदाएको छ, कतिखेर गर्ने? अब चैतन्य रूपी प्रकाश उदाइराखेको छ, सन्ध्या बन्दन गर्ने समय छैन। अस्त हुन्छ नहुँदै उदाइराखेको छ जतिखेर पनि, कसरी हुन्छ? ज्ञानीबाट कर्म हुँदैन भन्ने कारण यही हो। केवल कर्मफल किन भनेन भन्दा चैतन्य प्रकाश उदाइराखेको छ, न सन्ध्या हुन्छ न बिहान प्रातःकालीन हुन्छ, छैन। त्यही भएर जडभरतजीकोबाट कुनै पनि कर्म भएन। अब के गरिदिनु भयो भन्दा एक समय जडभरतजीलाई दाजुहरूले पिताजीले गाउँबाली हेर्न पठाउनु भयो। पठाउँदाखेरि अब जडभरतजीको त आँखामा सबैतिर भगवान मात्रै देख्नुहुन्थ्यो भरतजीले। अब गाउँबाली हेर्न त पठाउनु भएको भरतजीले, तर गाउँबालीमा गाई बाछा आएर टन्न खान लगाइराखेका छन्। भरतजीलाई चाहिँ आनन्द लाग्थ्यो। खानेवाला राम, खिलानेवाला राम, तो रोक्ने का क्या काम। खानेवाला पनि यिनी रामै हुन्, खुवाउनेवाला पनि यिनी रामै हुन्, मैले रोक्नुको के काम? हेरेर बस्नुहुन्थ्यो भरतजी। यता गाउँबालीबाट फर्कँदै हुनुहुन्थ्यो, यता फेरि भिल्लाहरूका राजा यवन राजले चाहिँ एउटा के गरेछ भन्दा भद्रकालीका मन्दिरमा गएर भाकल गरेछ। भाकल गरेछ, हे भद्रकाली माता मलाई सन्तान देऊ, म तिमीलाई नरबलि दिउँला भनेर भाकल गरेछ। अब नभन्दै उसको प्रारब्धले छोरो जन्मियो। अब नरबलि दिन भनेर एउटा सानो बालक ल्याएर घरमा पालेको थियो। उसले थाहा पाएछ मलाई बलिदान दिन ल्याएर पालेको भन्ने थाहा पाएछ, बालक भागेछ। अब फेरि मान्छे खोज्नको लागि ती भिल्लाहरू जाँदै थिए, ती बारीका डिलबाट भरतजी आफ्नो घरतर्फ फर्कँदै गर्दा भरतजीलाई फेला पारेछ। पारिसकेपछि अब यसैलाई लानु पर्यो, फेला पर्यो भनेर लगे। लगिसकेपछि लगे भिल्लाहरूले भरतजीलाई 84 व्यञ्जन खाना दिए। उहाँलाई मिठो नमिठो केही ख्याल छैन। महापुरुष सज्जनहरूलाई मिठो नमिठो त्यो भोजनको पनि कुनै स्वादको वास्ता हुँदैन, जे मिल्छ त्यही खाने हो। दिन्थ्यो 84 व्यञ्जन खानुहुन्थ्यो। भद्रकालीका मन्दिरमा लगे। अब लगिसकेपछि त्यो एउटा युप हुन्छ क्या, त्यो बलिदान दिने ठाउँमा एउटा खम्बा गाड्या हुन्छ, त्यसलाई चाहिँ काट्नेलाई चाहिँ बगडे भन्छ। त्यो हतियार लिएर जब काट्छ त्यसलाई बगडे भनिन्छ। हतियार लिएर काट्न लाग्दाखेरि पनि जड भरतजीलाई थाहा छ मलाई मार्न ल्याएका हुन् यो भद्रकालीका मन्दिरमा भन्ने। तैपनि जड भरतजीले हे भद्रकाली माता मलाई बचाउनुहोस् भनेरसम्म पुकारा गर्नुभएन। भगवानका भक्तलाई मर्नदेखि डर लाग्दैन। के गर्छन्? भगवानका अनन्य भक्तहरूले आफ्नो सर्वस्व भगवानलाई सुम्पिसकेपछि अब भगवानका शरणमा परेका भक्तलाई डर हुँदैन, मर्न डराउँदैन। पुकारा गर्नु भएन। नगरेपछि भद्रकालीका मन्दिरमा जब काट्न खोजिराखेका थिए, भद्रकाली देवी साक्षात मूर्तिबाट प्रकट हुनुभयो। प्रकट भएर ती सारा भिल्लाहरूलाई काट्नुभयो, शिर काट्नुभयो, रगत पिउनुभयो, शिरका भकुन्डो खेल्नुभयो। अब भद्रकाली देवी त्यहाँ प्रकट भएर आफ्नो रक्षा गर्दा पनि हे देवी, हे जगजननी माता, हजुरको कारणले गर्दा आज म बाँचेँ भनेर स्तुति पनि गर्नु भएन। मार्न खोज्दाखेरि मलाई बचाउनुहोस् पनि भन्नु भएन, बचाउँदाखेरि हजुरले गर्दा म बाँचेँ भनेर स्तुति पनि गर्नु भएन। भगवानका भक्तहरूको लक्षण यस्तो हुन्छ। हामीलाई अलिकति केही होस् त कति पुकार्थ्यो होला होइन, केही हुनु भयो होइन, कस्तो हुनुपर्ने रहेछ। मर्न डराउनु भयो, मर्नदेखि डराउनु हुँदैन। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै। किन ज्ञानीहरू ढुङ्गाका ओडारमा बस्न सक्छन्? ज्यानको माया भए बस्थे। रुखा बोक्रा लगाउँछन् तपस्वी साधुहरू सज्जनहरू। त्यही भएर भरतजीलाई मर्नदेखि डर थिएन। अब भद्रकालीका मन्दिरबाट आउँदै हुनुहुन्थ्यो। राजा सिन्धु सौवीर देशका राजा हुनुहुन्थ्यो, रहुगण राजा।
कपिलदेवका आश्रममा ज्ञान सिक्न पर्यो भनेर चारजनालाई डोले बनाएर आफू चाहिँ पालकीमाथि बसेर ज्ञान सिक्न हिँड्नु भएको रहेछ रहूगण राजा। एकजना डोलेको चाहिँ गोडा मर्केछ, अब चारजना नभई बोक्न मिल्दैन, अब कसलाई खोज्ने त? खोज्दै जाँदा अब भरतजी भद्रकालिका मन्दिरबाट आउँदै हुनुहुन्थ्यो, आउँदा तिनैलाई देखे, ए भेटियो भेटियो, यसैलाई डोले बनाऊ भनेर रहूगण राजालाई को डोली बोक्न लगाए भरतजीलाई, जड भरतजीलाई। हेर्नुहोस् है, डोली बोक्नु भयो भरतजीले। अब प्रारब्धले ज्ञानीहरूलाई दुःख चाहिँ हुँदैन, कष्ट हुन्छ, प्रारब्ध भोग्नको लागि मात्रै हिँडेका हुन्छन्, अरू केही हुँदैन, वास्तवमा संसार केही छैन। अब डोली बोकेर हिँड्नुभयो। अब भरतजी कस्तो हुनुहुन्थ्यो भन्दा खालि हिँड्दाखेरि भूमिमा दृष्टि, भुइँमा हेरेर हिँड्ने, न कतै मैले टेकेर कुनै किराहरू मारुला कि फट्याङ्ग्रा मारुला कि। फड्कनु भयो, किरा फट्याङ्ग्रा देख्दा पाल्की हल्लियो। पाल्की हल्लिसकेपछि रहूगण राजाको त्यो शिर गएर त्यो पाल्कीमा ठोकिएर टुटिलो उठेछ। उठिसकेपछि रहूगण राजामा अलिकति अभिमान थियो, गाली गरेर हप्काए रहूगण राजाले, हे टोले हो, राम्रोसँग डोली बोक, म त राजा हुँ, यदि तिमीहरूले राम्रोसँग डोली बोक्दैनौ भने म तिमीहरूलाई सजाइदिन्छु भने रहूगण राजाले। उनीहरूले भन्न थाले, हामीले होइन महाराजजी, यो भर्खर आएको यो नयाँ डोलेले गर्दाखेरि यो पाल्की हल्लियो। रहूगण राजाले भन्नुभयो, म तिमीलाई सजाइदिन्छु, राम्रोसँग बोका, होइन भने म तिमीलाई सजाइदिन्छु भन्न थाले रहूगण राजा। जड भरतजीले के विचार गर्नुभयो भने अब यी रहूगण राजा ज्ञान सिक्न कपिलदेवका आश्रममा हिँड्दैछन्, मैले छोएको व्यक्ति यदि यस्तो अहङ्कार घमण्डले नरक पर्यो भने संसारमा सत्सङ्गको महिमा हट्छ, घट्छ। अब यतिखेर चाहिँ मैले वाणी बोल्दा ठिक हुन्छ भनेर अब बोल्ने विचार गर्नु। बोल्नुपर्ने समयमा मान्छे बोल्दैन, त्यस्तो व्यक्तिलाई के भनिन्छ? लाटो भनिन्छ। जुन बेला बोल्नुपर्छ त्यो बेलामा मौन बस्छ, जुन बेला बोल्नु पर्दैन त्यो बेलामा बोल्छ भने त्यो मान्छे काम लाग्छ? लाग्दैन। जड भरतजीले के विचार गर्नुभयो, अब मैले छोएर बोकेर हिँडेको व्यक्ति अब यो अहङ्कार नाश नभइकन यी रहूगण राजा कामै लाग्दैन, यिनको घमण्ड नाश गर्नु छ। अब भन्न लाग्नुभयो जड भरतजीले, हे रहूगण राजा, जो तिम्रो शिष्य हो उसैले तिम्रो आज्ञा पालन गर्छ। शिष्यले हो नि गुरुको आज्ञा पालन गर्ने, जो तिम्रा प्रजा हुन् तिम्रो आज्ञा पालन गर्छ। तिमीले मलाई सजाय दिने भनेको त पिठोलाई पिँधेर पिठो बनाउनु जस्तै हो। पिठोलाई जति पटक पिँधे पनि के हुन्छ? पिठै हुन्छ। मैले आफ्नो शरीरलाई त मानेको छैन भने तिमीले सजाय दिने भनेको शरीरलाई हो, मैले शरीर छोडिसकेको छु, मलाई शरीर चाहिँदैन। सजाय त देऊ, तर त्यो सजाय दिने भनेको के रहेछ? पिठोलाई पिँध्ने पिठै बनाउने। ज्ञानीका वाक्यहरू बुझ्न गाह्रो हुन्छ, सोच्नुपर्छ। अब के भयो भन्दा रहूगण राजाको घमण्ड दुईटा वाक्यले पुरै नाश भयो। हाम फाल्नुभयो। ए के गर्नुभयो भने हाम फाल्नुभयो। हाम फालेर के गर्नुभयो? आएर दण्डवत गर्नुभयो। दण्डवत गरेर हे भगवान्, हजुर को हुनुहुन्छ? अब अनर्थ भयो आज। ए के भन्नुभयो त भन्दा आज अनर्थ भयो, मलाई बरु भोलेनाथ भगवान शङ्करको त्रिशूलदेखि डर लाग्दैन, आज मेरो अज्ञानता मैले आफैले बुझेँ। हे भगवान, मैले हजुरको व्यवहार वाणी हामीले के विचार गर्नुपर्छ भने को मान्छे कतिको ज्ञानी छ भनेर बुझ्नको लागि धेरै बोलिराख्नुपर्ने आवश्यक छैन। घरमा पकाएको कसौडीको भात हुन्छ नि, त्यो भात पुरै पाक्यो कि पाकेन भनेर हेर्नको लागि एउटा सिधा यसो छामेर हेरौँ, एउटा पाकेको छ भने त्यो कसौडीभरिको भात सबै पाकेको हुन्छ, काँचो छ भने त्यो सबै काँचो हुन्छ। वाणी ज्ञानी महापुरुषहरू बोल्दैनन्, बोली मात्र एउटै वाणीबाट यो महापुरुष हो, यो मूर्ख हो भन्ने कुरो वाणीबाटै छुटाउँछ, हो होइन? कोइली पनि कालो हुन्छ, काग पनि कालो हुन्छ। कोइली र कागलाई छुट्याउनको लागि कतिखेर छुटिन्छ अरे? जब वसन्त ऋतु आउँछ कोइलीले कुहु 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 मिठो आवाज दिन्छ। अब यो कोइली रहेछ, यो चाहिँ काग रहेछ।
कहिले बोल्ने
काग चाहिँ खोइ त, काग छैन, कोइली मात्रै आयो, हो कि?
कागज चाहियो।
बाणी जड भरतजीले के गर्नुभयो भन्दा बाणीबाट परिचय दिनुभयो। म यस्तो हुँ भनेर अगाडि टर्निनु भएन नि, बोलीले हो। म आफू यस्तो हुँ भनेर अरूलाई देखाउने होइन, बोलीले चिन्ने हो। अब रघुगण राजा हाम फाल्नुभयो गएर भरतजीका, जड भरतजीका चरणमा दण्डवत परेर साष्टाङ्ग दण्डवत गरेर आँसु बगाउनु भएको छ। आफ्नो हीनता बोध भयो, मैले महापुरुषको अपमान गरेँ। इन्द्रको वज्र, विष्णुको सुदर्शन चक्र, शिवको त्रिशूलले डर लाग्दैन। हजुर साक्षात कपिल देवको हो कि मेरो परीक्षा लिन पो आउनुभयो कि? म त ज्ञान सिक्न हिँडेको थिएँ, योग्यता पुगेन मेरो, हे भगवान् बताउनुहोस् भनेपछि अब यहाँ रघुगण राजालाई जड भरतले ज्ञान सिक्न हिँडेका कपिल देवका आश्रममा बाटैमा ज्ञान दिनुभयो। भवाटवीको वर्णन सारा सम्पूर्ण ब्रह्मज्ञान दिएर जड भरतजी कपिल देवको आश्रममा पुग्नै परेन। त्यही भएर भनिन्छ सबैभन्दा हामीले अहङ्कार सुतम वित्तम, बरु हामीलाई केही पनि नआओस्, केही नजानु, केही छैन, तर अहङ्कार घमण्ड, अहङ्कार सुतम वित्तम,
मातरं महामन्दिरं पत्नी त्यजति विद्वान् न संशयः।
आशा पत्नी त्यजते विद्वान तावन्मुक्तो न संशयः। यति कुरो चाहिँ हटाउनु। अहङ्कार रूपी छोरो छ, अहङ्कार यो वेदको मन्त्र हो। अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम।
मातरं
अहङ्कार रूपी छोरो छ, अहङ्कार सुतम वित्तम, धन रूपी भाइ छ, मोह रूपी मन्दिर छ, आशा रूपी पत्नी छ। यति थरी पालेर हामीले बसेका छौँ भने हामी काम लाग्छौँ त? कति थरी छ हाम्रा यहाँ जन्जाल। अहङ्कार रूपी छोरै छ, भाइ रूपी धन, धन रूपी भाइ छ भाइ, मोह रूपी मन्दिर छ, आशा रूपी पत्नी, झन् कहिले नछुट्टिने त पत्नी छिन् आशा। त्यसपछि आशा पत्नी त्यजेत विद्वान तावन्मुक्तो न संशय। केही नजान्नु केही छैन, सोझो हुन के आपत्ति छ र? हामी के हुनु छ जीवनमा? सरल भइदिन के हुन्छ? कसको लागि कठोर हुनु छ र? के देखाउनु छ यो जीवनमा? के देखाउनु छ ल भन्नुहोस् त? लानु केही छ? सोझो भइदिँदा के हुन्छ? महापुरुषहरूले सबै कुरो जानेर पनि केही नजानेको भनिदिनुहुन्छ। संसार सम्पूर्ण कुरो थाहा हुन्छ तर केही पनि थाहा छैन जस्तो देख्छ, तर त्यो सरलताको फाइदा चाहिँ मूर्खले लिन्छ। जड भरतजी बिचैमा ज्ञान प्राप्त गरेर के हुनुभयो त? मोक्षगति प्राप्त गर्नुभयो। अब यो अझ कथा त यो ज्ञान त कति छ कति छ, पछाडि गएर यो पञ्चम स्कन्धको अन्तिममा गएर के भयो? भूगोल वर्णन, खगोल वर्णन, ज्योतिष चक्रको वर्णन, शिशुमार चक्रको वर्णन हुँदै नरक लोकको वर्णन पनि यसैमा गरेको छ यो पञ्चम स्कन्धमा। स्वर्ग र नरक हामीले दुईटा कुरा सुनेका छौँ। स्वर्ग भनेको सुख, नरक भनेको दुःख। वेदले चाहिँ नरकलाई कसरी प्रतिपादन गरेको छ भने असत संसार विषय जन संसर्ग एव नरकः।
असत्य संसारलाई सत्य मानेर त्यसैमा रुमलिएका विषयी व्यक्तिहरूको सङ्गत गर्नु चाहिँ नरक। नरक यस्तो भनेको छ। अब गरुड पुराणमा त होइन तामिस्र, अन्धतामिस्र, रौरव नरक यति छ नि त। एउटा के छ भने हामी मरेपछि गरुड पुराण गाउने चलन छ। त्यो गरुड पुराण चाहिँ फेरि जिउँदै पढ्न पाए अनि के हुन्छ होइन, मरेपछि त्यो मर्या मान्छेले सुन्ला नसुन्ला के थाहा होइन। अब एकपटक यो जिउँदै चाहिँ त्यो अझ गरुड पुराण त 19,000 धेरै छ, पाइँदैन धेरै। अहिले हामीले त प्रेतकल्प त हो नि यो मान्छे मर्या बेला भन्ने त, त्यो अलिकति झिकेर एकपटक चाहिँ यो गरुड पुराण चाहिँ जिउँदै आद्यो पान्त पढ्यो भने हामीले पाप चाहिँ गर्दैनौँ है, हामीबाट पाप हुँदैन।
16 अध्याय।
त्यति गरुड पुराण त्यति महत्त्वपूर्ण छ। नरकको वर्णन गरुड पुराणमा त्यति व्याख्या गरिएको छ। सबै पुराणमा नरकको व्याख्या त छ, तर विशेष गरेर गरुड पुराणमा बताइएको छ। अब वेदले चाहिँ यहाँ भनेको छ, असत संसार विषयजन संसर्गैव नरक। कहिले पनि दुष्टको, विषयको, सांसारिक व्यक्तिको सङ्गत नगर्नु त्यो सर छ। संसर्गजा दोष गुणा भवन्ति। सज्जनहरूको सङ्गत गर्ने सकिँदैन, बरु एकान्तमा बसेर हरिनाम जप गर्ने, कीर्तन गर्ने र आफ्नो कल्याण गर्ने भन्दै अब यो पञ्चम स्कन्ध कथालाई यहीँ समाप्त गरिन्छ। भोलिबाट छैटौँ स्कन्ध कथा हुन्छ। एकैछिन हाम्रो यहाँ दानवीर दाताहरूको छोटो सम्मानको कार्यक्रम छ। आयोजकको तर्फबाट यहाँ केही कुरा बोल्नुहुन्छ र सम्मानको कार्यक्रम हुन्छ। तत्पश्चात आरती हुन्छ। भरे बेलुका 7 बजेबाट महात्म्य कथा पनि हुन्छ। यो भागवतको दिनभरि सुनेको फल चाहिँ बेलुका पाइन्छ है। यो अवसर यो ठाउँमा सिद्धिविधि भागवत कति वर्षपछि लाग्यो होला। यो भागवत भनेको दुर्लभ छ, कथा चाहिँ सुन्न नभुल्नु होला है, नछुटाउनु होला। अरू काम मिलाएर भए पनि धेरै दिन त छैन, अब सकिन्छ भने सब जताततै आफ्ना इष्टमित्र छर छिमेकी सबैलाई भनेर जाउँ एकछिन भनेर लिएर आउनु होला। काम त गरिराखेको हो, त्यो आइरहन्छ, कहिले टुङ्गिनेवाला छैन। अब एकैछिन हाम्रो यहाँ दानवीरहरूको सम्मान गरौँ। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की।